काठमाडौँ टु खोटाङ। काठमाडौंबाट खोटाङसम्मको यात्रा गर्दा बाटोमा भेटिने वा भ्रमण गर्न सकिने विशेष गरी खोटाङभित्रका ऐतिहासिक, पुरातात्त्विक, धार्मिक, सुन्दर र रमणीय पर्यटक स्थलहरू धेरै छन्, जसले यात्रीहरूको मनलाई आनन्दित र उल्लासपूर्ण बनाउन सक्नेछ। बाटोमै पर्ने विभिन्न पर्यटकीय स्थलहरूको भ्रमण गरी यात्रालाई सार्थक बनाउन सकिन्छ। काठमाडौंबाट मध्य पहाडी लोकमार्गको चिल्लो बाटोमा गुड्दै करिब 258 किलोमिटरको गाडीको यात्राबाट करिब 7.5 घन्टाको यात्रा पार गरेपछि काठमाडौँ, धुलिखेल, घुर्मी सुनकोशी, जयरामघाट दुधकोशी र हलेसी हुँदै दिक्तेलसम्मको यात्रा तय गर्न सकिन्छ। बिहानै काठमाडौंबाट देखिने मनोरम दृश्यहरूलाई अवलोकन गर्दै बिस्तारै बिस्तारै काठमाडौँलाई छोडिनेछ। काठमाडौँको होहल्लाबाट टाढा हुँदै बिस्तारै खुरकोटको निरन्तर यात्रामा रहनुभएका यात्रु महानुभावहरूलाई मौसम अनुसार जङ्गली फुलहरूले स्वागत गरिरहे झैँ लाग्नेछ। प्रकारका आकृतिहरू हलेसी महादेव स्थानभित्र हेर्न सकिन्छ। दैनिक जसो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट आउने पर्यटकको घुइँचो लाग्ने यो पर्यटकीय स्थल खोटाङको महत्त्वपूर्ण पर्यटकीय र ऐतिहासिक स्थलको रूपमा रहेको छ। हलेसीको दर्शन र अवलोकनपछि आफ्नो यात्रालाई पुनः अगाडि बढाउन सकिनेछ। हलेसीबाट 2 देखि 3 किलोमिटरको यात्रा तय गरेपछि पुनः अर्को ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको तुवाचुङ डाँडा आइपुग्न सकिन्छ। किराँती सभ्यताको उद्गम स्थल मानिने तुवाचुङ डाँडा धार्मिक, ऐतिहासिक र प्राकृतिक रूपले महत्त्वपूर्ण र सुन्दर रहेको छ। रोडसँगै जोडिएको करिब 20 देखि 25 मिटर अग्लो सिँढी चढेपछि तुवाचुङ डाँडा पुग्न सकिन्छ। यहाँ किराँत आदिम पुर्खाहरू हेछाकुपा र तयामा खियामाको प्रतिमा स्थापना गरिएको छ। यस स्थानलाई किराँत इतिहासमा सबैभन्दा महत्त्वपूर्ण स्थलको रूपमा चिनिन्छ।
साधारण माटोले पुरपार गरी वरिपरि राखेपछि।
मानवीय सभ्यताको सुरुवात भएको स्थान भनेर चिनिने यस डाँडामा तयामा खियामाले नै सबैभन्दा पहिलोचोटि मानव सभ्यतामा कपडाको आविष्कार गरेको विश्वास गरिन्छ। तयामा र खियामा दिदी बहिनीले यसै क्षेत्रमा कपासको खेती गरी तान बुनेर कपडाको निर्माण गरेको भन्ने विश्वास रहिआएको छ। किराँत इतिहासको सबैभन्दा महत्त्वपूर्ण पात्र हेछाकुपा, जसलाई रैछाकुले र खोक्चिलिपा भनेर पनि चिनिन्छ। उही हेछाकुपा वा रैछाकुलेले यसै क्षेत्रबाट अन्नको उत्पादन गर्न सुरुवात गरेको र विभिन्न संस्कार संस्कृतिहरूको थालनी गरेको भन्ने विश्वास पनि रहिआएको छ। नाना तयामा र बहिनी खियामा दुईजना मिलेर यसै क्षेत्रबाट विभिन्न प्रकारका कपडाहरू बुन्न सुरु गरेको र कपडाको सुरुवात यही क्षेत्रबाट उनीहरूले नै गरेको भन्ने भनाइ पनि रहेको छ। यो ऐतिहासिक स्थलको भ्रमणपछि पुनः आफ्नो यात्रालाई बाटैबाट देखिने सेताम्य हिमलहरहरूको दृश्यावलोकन गर्दै अगाडि बढाउन सकिन्छ। बाटोबाट देखिने मनमोहक हिमशृङ्खला र बाटोमा राताम्य फुलेका गुराँसहरूलाई निहाल्दै निहाल्दै आफ्नो यात्रालाई अगाडि बढाउन सकिन्छ। यात्रुहरूलाई बाटोमा राताम्य फुलेर स्वागत गरिरहेका यी गुराँसहरू हेर्दा जति मनमोहक देखिन्छन्, त्यति नै मनमोहक दृश्यहरू यहाँबाट टाढा टाढासम्म निहाल्दा यात्रालाई रूपाकोटको फेदतिर अगाडि बढाउन सकिन्छ।
घुम्न चाहनेहरूका लागि एकदमै सुन्दर र महत्त्वपूर्ण स्थल रहेको छ, जहाँ विभिन्न देवी देवताका माथि रूपाकोट डाँडा र माथितिर दिक्तेलको केही आंशिक भागहरू हेर्न सकिन्छ। यहाँ फुल्ने चिमाल अर्थात् सेतो गुराँस र यहाँबाट हेर्न सकिने ट्याम्के डाँडा, रूपाकोट डाँडा र दिक्तेल बजारको केही भागहरू एकदमै सुन्दर र रमणीय लाग्ने गर्दछन्। प्राकृतिक रूपमा एकदमै सुन्दर र घुम्न लायक स्थानको रूपमा आफ्नो परिचयलाई फराकिलो बनाउँदै गरेको अचेल आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि आकर्षणको केन्द्र बन्दै गइरहेको छ।
पनि यही स्थानमा आइपुगेका छौँ है, फेरि पनि यही स्थानमा आइपुगेका छौँ।
पोखरीको बीचमा निर्माण गरिएको किराँत प्रथम राजा एलम निर्माण गरिएका धामी र धामी सम्बन्धी क्रियाकलापहरू झल्काने मूर्ति एकदमै मनमोहक र हेर्न लायक छ।
राम्रो मरण भयो भने घरभित्र चिन्ता बस्छ एउटा थालमा।
ए पक्कै मैले रेकर्डै गरेको रहेछ।
राम्रो मरण भयो भने खुन नुहाइकन सास गयो भने घरभित्र धामी बचाउँछ। तर कहीँ कहीँ लडेर झुन्डेर अलिकति अप्ठ्यारो मरण भयो भने घर बाहिर यी ढोल बजाएर यति ठुलो चिन्ता बस्नुपर्छ। हामी त्यहाँ त्यसको यहाँ यो ढोल कुटिरहेको छ, यो कल कुटिरहेको छ। पछि हाम्रो ठुलो धामी
यो ढोल कुट्ने मान्छेले चाहिँ के के भन्छ?
यो ढोल कुट्नेले ह ह भन्छ, यो कासुम भन्नुपर्छ।
हजुर
ढोलको रिदममा धामी नाच्छ।
हजुर, त्यो भन्दा तपाईँभन्दा माथि एक स्टेप माथिको चाहिँ त्यो
यो चाहिँ हाम्रो कका हो भन्छ, धामी भन्दा ऊ चाहिँ सेकेन्ड धामी हो।
ए सेकेन्ड धामी। हजुर
यो उहाँले बिर्स्यो भने धामीले पनि बिर्सिन्छ।
ए हजुर
धामीलाई बाटो यसो है जेठा भन्ने मान्छे मूल धामी जत्तिकै ऊ पनि उसको ठुलो भूमिका हुन्छ।
ए अँ ए अँ हजुर।
माथिको नछुम बिजुवा नछुम, उसले चाहिँ पितृ पुर्खाहरूलाई सबैले परेछ, म बोल्दिनँ।
पानी पर्यो झमझम,
र भ्रमण गर्न सकिने महत्त्वपूर्ण ऐतिहासिक, प्राकृतिक र मनमोहक स्थलहरूको बारेमा जानकारी दिने कोसिस गरेँ। यहाँहरूको निरन्तरको सल्लाह, सुझाव र प्रतिक्रियाको आशा राख्दछु। धन्यवाद।
सयपत्रीले तिहारै डाकेको, नाचो गाउँ हामीलाई लागेको, सयपत्रीले तिहारै डाकेको, नाचौँ